ल, यति बेला चाहिँ मेयर साहब आइसक्नु भएको छ। हामी यति बेला यहाँ देख्न सक्छौँ सम्पूर्ण मेयरजीको उपस्थिति भइसकेको छ।
सम्पूर्ण दर्शक महानुभावहरू तथा भक्तजनहरू, यो
ढिलो गर्नुभयो तपाईँ।
श्री श्री 108 श्री दीनाभद्री बाबाको उद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्ण गाउँवासी, व्यापारी, बुद्धिजीवी सम्पूर्ण आएर सहभागी भइदिन हुन विनम्र अनुरोध गर्दछौँ।
कनिया
यो चाहिँ हामीले के राखेको यो चाहिँ?
यो कलसा चाहिँ
तपाईँको बिना उठेन अनि
यहाँ राख्छु कि पहिला त्यहाँ गएर कुरा गर्छु कि गरेपछि
कुर्सीमा बसिदिन हुन विनम्र अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, श्री महायज्ञ हुन को उद्घाटन समारोहमा सम्पाङ भाइज्यूले उद्घाटन भर्खरै सम्पन्न गरिसक्नु भएको छ। उहाँ अहिले मञ्चमा आउँदै हुनुहुन्छ। श्री 108 श्री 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 100।
यस्तो कार्यक्रम गर्ने भन्ने चाहिँ निकै पहिला नै हाम्रो रामजी कता जानुभयो, यता उता बिजी हुनुभयो होइन। राम हाम्रो ऋषिदेवजीले भन्नुभएको थियो र अघि आउनु भनेको फेरि त्यो म पनि घर दैलोमा थिएँ, के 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 फेरि अलिकति केही समय अलिक समय लाग्छ कता के भन्ने सुनेर अलिकति ढिलो आइपुगेँ। तथापि रमाइलो भेट भइराखेको छ, म त खुसी छु। यो मूर्तिहरू हेरियो, त्यहाँभित्र विभिन्न खालका ऐतिहासिक पौराणिक कथावस्तुसँग सम्बन्धित विषयहरू पनि मलाई चाहिँ त्यहाँ अवगत भयो। रामजीले भन्नुभयो देवी देवताका मूर्तिहरू है, त्यो देख्दाखेरि म चाहिँ खुसी भएँ। सबैभन्दा पहिला चाहिँ देवता भनेको को हो होइन भन्ने, के हो भन्ने बारेमा हामीले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। मनमा अरूप्रतिको नराम्रो भाव नभएको होइन, राम्रो काम गर्न खोज्ने, अरूको भलाइमै आफ्नो भलाइ देख्ने, अरूको घाउ देख्दा आफूलाई पनि दुखेको अनुभूति हुने, त्यो खालको असल चरित्र नै देवताको चरित्र, देवत्व हो भन्छु म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो मूर्ति हेरेर सिक्नुपर्ने कुरा पनि देख्छु म चाहिँ। के सिक्ने हो त त्यहाँबाट भन्दाखेरि धेरै वर्ष पहिला उहिले होइन, थुप्रै युग पहिला विभिन्न युगहरू थिए अरे। ती युगहरूमा अन्याय गर्ने, अत्याचार गर्ने, शोषण गर्ने, दमन गर्ने त्यो प्रवृत्ति, त्यो खालको पात्रको विरुद्धमा शान्ति सुव्यवस्था कायम गर्ने, अमन चयन कायम गर्ने, सबैलाई एकनासको व्यवहार गर्ने भन्ने खालको जुन एउटा न्यायको लागि सङ्घर्ष र लडाइँहरू भयो भन्ने कुरा पनि त्यो मूर्तिहरूबाट हामीले देख्न सक्छौँ। त्यसो हुँदाखेरि त्यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भने असत्यसँग सत्य, सत्यसँग असत्य, असत्य र सत्य बिचको लडाइँ धेरै वर्ष पहिला पनि थियो। भगवान रामचन्द्रको पालामा पनि थियो, भगवान श्री कृष्णको पालामा पनि थियो, अहिले पनि छ होइन। अहिले पनि सत्य र असत्य बिचको लडाइँ छ। त्यसो हुँदाखेरि हामी चाहिँ असत्यको पक्षमा लड्ने हो या सत्यको पक्षमा लड्ने हो भन्ने कुरा हो। त्यसो हुँदा हामी चाहिँ सत्यको पक्षमा लड्नुपर्छ, उभिनुपर्छ भन्ने म चाहिँ यहाँहरूलाई सुझाव दिन्छु। र यहाँ आज म पहिलोचोटि आएँ है, यो अत्यन्तै रमाइलो ठाउँ रहेछ, यसो खुला चौरी एक खालको रमाइलो लागिरहेछ, नानीहरू रमाएको देखिरहेछ होइन, ट्र्याक्टरमाथि चढेर कति खुसी क्या होइन। खुसी हुनको लागि बेसरी धेरै सम्पत्ति चाहिन्छ भन्ने पनि हुँदैन होइन। हामी प्रफुल्लित बन्न सक्छौँ मनभित्र हाम्रो शुद्धता छ भने है। मनभित्र पिरै पिर अशुद्धता छ भने चाहिँ हामी फेरि प्रफुल्लित हुन सक्दैनौँ। त्यसो भएको कारणले मनभित्र शुद्धता होस्, त्यो भन्न चाहन्छु। कसैले कसैलाई विभेद नगरोस्, कसैले कसैलाई अन्याय नगरोस्, म त्यो पनि भन्न चाहन्छु। र त्यो खालको देश बनाउनका लागि निस्केको एउटा यात्री पनि हो म होइन। त्यसो भएको कारणले ल धन्यवाद, ल धन्यवाद हाम्रो रामजीलाई फेरि पनि। र त्यो भन्न चाहन्छु सबैजनालाई, मैले धेरै कुरा राख्न चाहन्न, जति नै भन्दा पनि त्यति नै हो। काम गर्न नछोड्नुहोस् है, काम गरिरहनुहोस्, काम सानो हुँदैन होइन, काम सानो हुँदैन। खनजोत गर्ने काम पनि कामै हो है, जे पनि कामै हो होइन। फर्निचर बनाउनु पनि कामै हो, यसरी पानीपुरीहरू बेच्नु पनि कामै हो, सबै कामै हो। ट्र्याक्टर कुदाउनु पनि कामै हो। कामलाई माया गर्नुपर्छ। कामलाई माया गर्ने मान्छेले कहिले पनि दुःख पाउँदैन। काम गरिरहनुपर्छ, अरूको आशामा बाँच्नु हुँदैन होइन। हामी आफ्नो खुट्टामा आफै उभिनुपर्छ है, अरूको आशामा बाँच्नु हुँदैन। त्यसो भएको कारणले म त्यो पनि भन्न चाहन्छु, हामी सबैलाई शक्ति मिलोस् होइन। यो 108वटा मूर्ति हामीले हेऱ्यौँ, ती 108वटा त्यो हलभित्र त्यो हलभित्र हामी एकचोटि यसो हेरिसकेपछि त्यहाँबाट चाहिँ हामीले के अरे धेरै कुराहरू सिक्नुपर्छ जस्तो मलाई लाग्यो। र हामीलाई चाहिँ नै भगवान्ले शक्ति देऊन् होइन।
त्यहाँ मैले भगवान श्री रामचन्द्र देखेँ, भगवान श्री कृष्ण देखेँ, त्यहाँ विष्णु भगवानको मूर्ति छ, त्यहाँ ब्रह्माको मूर्ति छ, महेशको मूर्ति छ, हैन? यी सारा तपाईको चाहिँ नि भगवानको मूर्तिहरू त्यहाँ मैले देखेँ है। ती मूर्तिहरूबाट हामीलाई चाहिँ नि शक्ति पनि मिलोस्, हैन? अन्यायको विरुद्धमा हामी लड्न पनि सकौँ, हैन? कोही कसैले अन्याय नगरौँ, आफै मात्रै अगाउनु मोटाउनु पर्छ, यति मैले चाहिँ खानुपर्छ, अरूले चाहिँ नखाइ सुतोस् भोकै भन्ने खालको सोच विचार हाम्रो हुँदैन। भगवानले देवताले त्यस्तो सोच्दैन है। त्यो मूर्तिको त्यो घरभित्र बसेर निस्केपछि चाहिँ म पनि अब देवता जस्तै, देवता बन्नु नसके पनि देवता जस्तै बन्न कोसिस गर्छु भनेर हामी सबैले भनौँ, म चाहिँ त्यो भन्छु, हैन? है, त्यो हो। त्यसले गर्दाखेरि हामीले सिक्नुपर्छ हरेक कुरा। मैले यहाँ आएर सिकेँ, धेरै सिकेँ यहाँ, हैन? यहाँ थुप्रैजना हुनुहुन्छ, तपाईँहरूबाट हेर्दाखेरि मैले सिकिराखेको छु धेरै कुरा। त्यहाँभित्र बसेर मैले थुप्रो सिकेँ, उहाँले पनि सिकाउनु भयो, हाम्रो रामजीले कथा लगाइदिँदै हुनुहुन्छ है। मिलेर बसौँ, झगडा नगर्नु, कहिले पनि झगडा नगर्नु है, बुझ्नुभयो नि? झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ। त्यो पनि हो, म त्यो भन्न चाहन्छु। शान्ति सुव्यवस्था भनेकै खुसी हो क्या है। ऊ त्यो नानीहरू त्यहाँ हेर्नु त कति मिलेर खेलिरहेको छन् त, राम्रो देखेको छैन, हो कि होइन? ल ए ल, त्यहाँ त्यो नानीहरू खेलिराखेको देख्दा हामी रमाइराखेको छौँ नि, छैनौँ त? सक्दैन। तर त्यहाँ एक दुईजना झगडा गर्न थाल्यो भने हामीलाई नराम्रो लाग्छ, त्यसले गर्दाखेरि झगडा गर्नु हुँदैन, त्यो छ। अब शिक्षाको बारेमा पनि समस्या छ भन्ने आयो यहाँ, होइन? थुप्रै समस्याहरू छन्, हाम्रो देशैभरि समस्या छ। त्यसमा पनि विभिन्न भेगहरूमा भेग अनुसार स्थान अनुसार समस्याहरू छन्। शिक्षाको समस्याहरू, यहाँ खानेपानीको समस्या होला, के के समस्या होला, यस्तै समस्याहरू समाधान गर्नको लागि हामी कुदिरहेछौँ है। अब यहाँ म के अरे अरू कुरा त राख्दिनँ, भोट माग्ने कुरा त होइन यो, होइन? यो 108वटा त मूर्तिको कुरा, महायज्ञको कुरा छ, होइन? यहाँ मैले राजनीतिको कुरा मिसाउन चाहदिनँ, फोहोर हुन्छ। त्यसले गर्दा देवी देवताको कुराहरू गरौँ यहाँ, म त्यो भन्न चाहन्छु। र हाम्रो समाज चाहिँ राम्रो होस्, देवताको समाज जस्तो होस् भन्ने यदि लाग्छ भने हामीले राम्रो काम गर्नुपर्छ। आफै मात्रै बाँच्छु, आफै मात्रै खान्छु, मेरो मात्रै होस्, मै मात्रै ठुलो भन्नु हुँदैन, त्यो भन्न चाहन्छु। त्यो खालको सोच विचार हाम्रो भयो भने यहाँ हामीले अरू विकासहरू गर्न सक्छौँ, त्यो भन्न चाहन्छु। निम्तो गरेर यहाँ बोलाउनु भएकोमा मलाई खुसी लागेको छ। हाम्रो सरहरूसँग भेट्न पाएँ मैले, खुसी छु म, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। मैले सायद यति नै भन्नुपर्छ जस्तो लाग्यो है। तपाईँहरू सबैजनालाई हार्दिक शुभकामना छ, राम्रो गर्नुहोला है। ल, यति भन्न चाहन्छु, हुन्छ है। मिलेर बस्नु, झगडा नगर्नु है, एकले अर्कालाई सहयोग गर्नु, जे छ बाँडेर खानु, समस्याहरू छ भने पनि बाँडेर समाधान गर्नु। तपाईँको हिँड्ने बाटोमा होइन ठुलो खाल्डा पर्यो भने त्यो एकजनाले मात्रै माटो लिएर पुर्न सक्दैन, सबै गाउँ लागेर पुर्नु है। ठुलो ढुङ्गा आएर त्यहाँ बसेको छ भने त्यो ढुङ्गा सबै मिलेर ठेलेर साइड लगाएर हिँड्नु, मिलेर बस्नु। मेरो मतलब तपाईँहरू जति मिल्नुहुन्छ उति तपाईँहरूको विकास हुन्छ, म त्यो भन्न चाहन्छु। र यी नानीहरूको भविष्य पनि राम्रो होस्, हाम्रो देशकै भविष्य राम्रो होस् कामना गर्छु हामी सबैजनालाई होइन। त्यो देवताको मूर्तिहरू कति मेहनतले बनाउनु भएको छ तपाईँहरूले, कसले बनाएको हो बनाउनु चाहिँ होइन, मेहनतले बनाएको छ। मैले थुप्रो देखेँ त्यहाँ मेहनत है, हेर्दाखेरि यसो हेर्छ एउटा मूर्ति बनाउनु कति लाग्यो होला। त्यो मूर्ति बनाउने मूर्तिकारलाई पनि धन्यवाद दिन चाहन्छु, सम्मान छ मेरो है। यो कार्यक्रम आयोजना गर्नुहुने सबैजनालाई सम्मान छ। हाम्रो साथीभाइहरू जति पनि हुनुहुन्छ सहयोग गर्नुहुनेहरूलाई पनि सम्मान दिन चाहन्छु। यो कार्यक्रमलाई विभिन्न तरिकाले सम्मान गर्नु, के अरे सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु।
र सुरक्षाकर्मीहरू मैले त्यता देख्दैछु, सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर हाम्रो देश राम्रो बनाउन सकेको हौँ, यो कामना गर्दै बिदा हुन्छु। नमस्कार सर।
धेरै धेरै धन्यवाद हाम्रा माननीय मेयर साहेब आफ्नो भनाइ राखेर।